नेपालको ऊर्जा इतिहासको नयाँ अध्याय सुरु भएको स्थान अर्थात् दैलेख, जहाँ पेट्रोल खोज्दा 50 वर्षसम्म देशलाई धान्न सक्ने जति ग्यास भेटियो। त्यसो भए कसरी ग्यास निकाल्ने तयारी हुँदैछ त, अनि कहिलेसम्ममा निस्केला दैलेखबाट ग्यास? नेपाल अर्थ टिभीको टिमले दैलेखको स्थलगत अवलोकन गरिसकेपछि के देख्यो के देखेन, हेर्नुहोस् दैलेखमा भेटिएको प्राकृतिक ग्यास उत्खनन सम्बन्धी विस्तृत रिपोर्ट।
दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले भन्ने ठाउँमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ अन्वेषणको कार्य भइरहेको र त्यसको चाहिँ प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको र अन्तिम प्रतिवेदनको पर्खाइमा रहेको अवस्था छ। र अहिले त्यो अन्वेषण गर्ने स्थलमा चाहिँ केही काम त्यस्तो छैन, सुरक्षा प्रदान गर्ने काम मात्रै भइरहेको अवस्था छ। त्यहाँ चाहिँ सशस्त्र प्रहरी बलको बेस छ एउटा सुरक्षा प्रदान गर्नको लागि। त्यसै गरेर हामीले केही समय अगाडि मात्रै नेपाल प्रहरीको अस्थायी प्रहरी चौकी स्थापना गरेका छौँ।
नेपाल सरकारले दैलेखमा भेटिएको प्राकृतिक ग्यासको व्यावसायिक उत्पादनका लागि पहिलो कदम चालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयल निगमको संयोजकत्वमा 4 सदस्यीय प्राविधिक समिति गठन गरेको छ। समितिलाई 30 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिइएको छ। समितिको संयोजक निगमका निर्देशक विनीत मणि उपाध्याय रहेका छन्। सदस्यमा खानी तथा भूगर्भ विभागका धर्मराज खड्का, पेट्रोलियम अन्वेषण परियोजनाका मनिष कर्ण र निगमकी सहायक प्रबन्धक दीप्ति पौडेल छन्। चीन सरकारको सहयोगमा गरिएको अनुसन्धानले दैलेखको जलजले क्षेत्रमा ठूलो परिमाणमा मिथेन ग्यास रहेको पुष्टि गरेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार जम्मा 4वटा कुवामध्ये एउटा कुवामा मात्रै करिब 112 अर्ब घनमिटर ग्यास भेटिएको छ। बाँकी 3 कुवासहित अनुमानित भण्डारण 430 अर्ब घनमिटर पुग्ने देखिएको छ। यो परिमाणले नेपाललाई करिब 50 वर्षसम्म ग्यासमा आत्मनिर्भर बनाउन सक्ने प्राविधिकहरूको प्रारम्भिक अनुमान रहेको छ। दैलेखमा ग्यास रहेको शङ्का कुनै नयाँ कुरा होइन। 2036 सालदेखि नै यस क्षेत्रमा ग्यास निस्केको प्रमाण भेटिएको थियो, तर व्यवस्थित अनुसन्धान भने 2072 सालको नाकाबन्दीपछि मात्रै तीव्र गतिमा अघि बढाइयो। नेपाल चीनबीच भएको G2G सम्झौता र चीनको 2 अर्ब 50 करोड बराबरको सहयोगमा पाइलट प्रोजेक्ट सुरु भएको हो।
5 रोपनी जग्गा थियो, 4 बाइका 5 रोपनी कति हुन्छ, केही थिएन भने पनि भयो। त्यो कति हुन्छ र गयो अनि माया मऱ्यो, घर थियो, घर उठाए, घर उठाएर ऊ उतातिर अलिअलि आँटी जोडिएको छु, 10 लाख रुपियाँ मिलियो, खुसी भइरहेका छौँ। अब गइसकेपछि हाम्रो तेल निक्सने, पेट्रोल निक्सने, हामी राम्रो हुने, अब जाने गइसक्यो, हामी त्यति आशा गरिरहेका छौँ। घर गयो, जग्गा गयो, अब राम्रो होस्। हामीको नभए पनि छोरा नातिका पालामा चाहिँ हामी राम्रो होला, त्यही आशा अझै विकास आओस्।
हामीले पहिला के भने तपाईँहरूले यतिमा जग्गा दिइदिनुहोस्, यति एक रोपनीको के अरे 1,75,000मा सहमति होइदिनुहोस्, तपाईँको श्रीमानले छोराले देश विदेश इन्डिया जानु पर्दैन, तपाईँले रोजगारी यहीँ पाउनुहुन्छ भनेर अनि त्यहाँबाट कहीँ जानु पर्दैन भने पहिला। पछि यो काम चालु हुन बित्तिकै हेर्नु बाहिरको मान्छे ल्याएर घुसायो हामीलाई, जसको जग्गा गएको छ उसले काम पाएन, जसको जग्गा थिएन उसले काममा लगायो हेर्नु भने दुःख हामीलाई त्यही छ। किनभने जग्गा पनि गएको हाम्रो, अब हामी जग्गा पनि पाउने होइन, हामीले किने पनि जग्गा पाउने होइनौँ।
त 4 खानी छन्, तेल निस्किन्छ, सुन निस्कन्छ कि चाँदी निस्कन्छ कि। अहिले हिँड्ने मान्छेहरू यहाँको मान्छे भाग्यमानी रहेछ, यहाँको मान्छेको भाग्य छ भनिएको छ। अब मनाउनु थाहा छ भाग्य छ कि क्या छ। आफ्नो जग्गा छोडिकन जान हामीको पनि भाग्य त केही छैन। आफ्नो थात, आफ्नो जरम जिल्ला छोडिकन जान भाग्य त केही होइन हाम्रो।
जग्गा जमिनको विषयमा त तपाईँको यो नै अहिले नै यो सबै जग्गा यहाँ उपलब्ध हुन्छ भन्ने होइन, किनभने उनीहरूले पनि पहिला त्यो अनुसन्धानको पाटोमा, प्राइमेरी लेभलको अनुसन्धानको पाटोमा चाहिँ विभिन्न कोणमा चाहिँ यसको चाहिँ किलाहरू हानिसकेपछि यहाँबाट अलिक सम्भव हुन्छ भनेर चाहिँ उहाँहरूले गर्नुभएको हो होइन। मलाई ठ्याक्कै यति रोपनी यति किलोमिटर भन्ने त छैन, यति तपाईँले देखेको आँखाले देखेको भागमा चाहिँ उहाँले संरचना बनाइरहनु भएको छ भने पछाडि अनि पछि चाहिँ यसको उत्खनन हुने भयो अथवा यति मात्रामा चाहिँ यहाँ छ त्यो हामीसँग चिज भनेपछि ठाउँ चाहिँ हामी चाहिँ स्थानान्तरण गर्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीले पनि के भनिरहेको छौँ भने त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई बिना झन्झट यो जिल्लाले यहाँ यो जिल्लाका सम्पूर्ण सञ्चारकर्मी, राजनीतिक दल, भनौँ न राज्यका अङ्गहरूबाट कुनै पनि किसिमको चाहिँ हामीबाट असहयोग हुन्न। यहाँका जनताहरूले पनि स्वस्फूर्त रूपमा दिइरहनु भएको छ होइन। त्यो एक चरणको मुआवजा वितरण पनि अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि हामी जनताबाट हुने चाहिँ सहयोग पूर्ण रूपमा पाउँछौँ, किनभने राष्ट्रिय गौरवको योजना होइन, देशको भविष्य र भाग्यसँग खेल्ने योजना भएको हुँदाखेरि अब यो मुआवजा लगायतका विषयमा रोकिने स्थिति छैन।
दैलेखका स्थानीय बासिन्दा उत्साहित छन्। उनीहरूका अनुसार ग्यास उत्पादन सुरु भएमा यो केवल दैलेख मात्र नभई देशकै समृद्धिको आधार स्तम्भ बन्न सक्छ। दैलेखका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको भनाई यस्तो छ।
प्रतिवेदन आइसके पछाडि कति एरियासम्म फैलिएको छ अनि त्यसमध्ये चाहिँ उत्खननको लागि कति एरिया चाहिने हो, त्यसले कति प्रभाव पार्ने हो, त्यो अनुसार चाहिँ जग्गा प्राप्ति गर्नुपर्ने हुन्छ। त्यसै
हाल नेपालले वार्षिक 53 देखि 60 अर्ब रुपैयाँ बराबरको खाना पकाउने ग्यास भारतबाट आयात गर्दै आएको छ। यस बापत आयल निगमले वार्षिक 10 अर्ब रुपैयाँ घाटा बेहोर्दै आएको छ। दैलेखको ग्यास सफलतापूर्वक उत्पादन गर्न सकिए यो घाटा हट्नुका साथै नेपाल आत्मनिर्भर समेत बन्न सक्छ। समितिलाई दैलेखको ग्यासको प्रयोग, लागत, पूर्वाधार र सम्भावित मोडालिटीबारे विस्तृत अध्ययन गर्ने जिम्मेवारी दिइएको छ। प्रतिवेदनसँगै ग्यास तथा पेट्रोलियम पदार्थको उत्पादन मोडेल तयार हुनेछ, जसअनुसार ग्यास तथा पेट्रोल भण्डारण तथा वितरणको कार्य हुनेछ। तर दुःखका साथ भन्नुपर्छ, दैलेखको ग्यासका बारेमा जति चर्चा र उत्साह छ जनमानसमा, त्यो भने स्थलगत अवलोकनमा देखिएन।
त्यसको उत्खननको सन्दर्भमा हामीलाई केही परिपत्र आएको अवस्था छैन। जहाँसम्म नेपाल सरकारले पनि त्यसको अन्तिम प्रतिवेदन कोर्नुपर्ने अवस्था देखिन्छ र आन्तरिक तयारी भएको हुन सक्छ माथि, तर हामीलाई जिल्लामा चाहिँ त्यो किसिमको केही जानकारी पनि आएको छैन र अब त्यसको लागि तयारीको लागि यसो गर्नु भन्ने किसिमको निर्देशन पनि अहिलेसम्म प्राप्त भएको अवस्था छैन र त्यसरी निर्देशन प्राप्त भएको खण्डमा चाहिँ हामी काम अगाडि बढाउनको लागि चाहिँ तयारी अवस्थामा छौँ।
सरकारले यो कार्यमा गम्भीरता प्रदर्शन गर्ने हो भने दैलेखको जमिनमुनि लुकेको प्राकृतिक ग्यास केवल ऊर्जा मात्र होइन, नेपालको भविष्यको आशा पनि हो। तर प्रश्न उठ्छ, के नेपालले यो अवसरलाई सदुपयोग गर्न सक्ला वा यो पनि इतिहासकै एउटा गुमनाम पाना बन्ने त होइन?